सरकारमा के कुर्सी हल्लाउनलाई बसे हो? काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन।
हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ? सभामुख महोदय धन्यवाद।
यो विशेष गरी सशस्त्र द्वन्द्वकै समयमा बिछ्याइएका बमहरू, छोडिएका बमहरू, फ्याँकिएका बमहरू नै अहिले आएर विस्फोट भए। यदि त्यसो हो भने सम्मान्य सभामुख महोदय, यो घटनाप्रति जवाफदेही को हुनपर्ने हो, कसले जिम्मा लिनुपर्ने हो? सामान्यतया राज्य पक्षकोबाट यस प्रकारका बेवारिसे बमहरू छोडेर हिँड्ने हामी देख्दैनौँ, सुन्दैनौँ। त्यति बेलाको द्वन्द्वको एउटा पक्षबाट यस प्रकारका बेवारिसे बमहरू विभिन्न ठाउँमा छोडिएको हो भने सम्बन्धित पक्षले यसका बारेमा देशव्यापी रूपमा।
तुरुन्तै यो कार्यलाई रोक्नु पर्यो, पुनरावेदन गर्नु पर्यो, पुनरावलोकनमा जानु पर्यो र नत्र भने काठमाडौँको जनताले ठुलो आन्दोलन गर्ने तयारी गरिरहेको म सदन मार्फत सरकारलाई जनाउन चाहन्छु। त्यो भएमा ठुलो जनताको ज्यान जाने सम्बन्ध स्थिति हुनेछ।
घुसखोरीको विरोध गरे वापत सप्तरीमा प्रमोद राणासहित दर्जनौं व्यक्ति समातिएको छ। घुसखोरी अपराध हो कि होइन, म प्रधानमन्त्रीसँग सोध्न चाहन्छु। यदि घुसखोरी अपराध हो भने अपराधको विरोध गर्ने मान्छेलाई समात्ने हो कि अपराधीलाई समात्ने हो, घुसखोरलाई समात्ने हो?
सभामुख महोदय, अहिले नेपाल गणतन्त्रको गणतन्त्रात्मक अवस्था छ। यहाँ देश गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। तर अहिले पनि केही दिन पहिला एमालेको कार्यकर्तामाथि गोली चल्यो, तर एमाले मुद्दा चलाउन सकेन, सरकार चलाउन सकेन, किनकि पैसाको सामने घुट्ना टेक्यो। एमालेको केही स्थानीय कार्यकर्ताले पनि पैसा खाएर नेताहरूलाई आग्रह गरेको छोडिदियो यसपालि। त्यस्तै अर्को बृहत्मा मेयरको माथि ढुङ्गा मुरा भयो, एउटा मान्छे मर्यो पुलिस फायरिङमा, त्यहाँ पनि कुनै कारवाही भएन। म यो सोध्न चाहन्छु, लोकतन्त्रमा कसैको जो संवैधानिक प्रदत्त अधिकार छ एक ठाउँबाट अर्को ठाउँमा जाने, के यसलाई काङ्ग्रेसले रोक्नै खोजेको हो? त्यो मान्छे पनि कस्ता छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छे छ, तर काङ्ग्रेसका त त्यो नवरत्नमध्ये एउटा हुन्छन्, किनकि आज आए दिन हिजै एउटा काङ्ग्रेसको प्रदेशसभा को मान्छे पुलिसको अगाडि आत्मसमर्पण गरेको छ। कि अब त्यस्तै काङ्ग्रेस त्यही बाटोमा जान्छ?
बाहिर आन्दोलन गर हामी साथ दिन्छौँ भन्ने, भित्र आउने देश अब बङ्गलादेश बन्छ, श्रीलङ्का जस्तो हुन्छ भनेर बोल्ने। आफ्नो घर आगो लाग्दा तपाईँ सुरक्षित हुनुहुन्छ? यो देश बनाउने सत्ता पक्षको मात्र हो, प्रतिपक्ष भनेको खालि नराम्रो मात्र बोल्ने हो। सरकार बनेको 2 महिना भएको छैन, रचनात्मक सहयोग कता हो कता, खालि बिग्रेको मात्र देख्ने, सप्रेको कहीँ कतै उच्चारण नगर्ने अनि भन्ने देश बनेन। बनाउन चाहिँ के पहल गर्नुभयो?
ठेकेदारले बाटो नबनाउने, समयमा काम सम्पन्न नगर्ने, ठेकदार र कम्पनीलाई राज्यले कारवाही नगर्ने, जनताले गाली र बेइज्जती चाहिँ जनप्रतिनिधिले खाइरहनु पर्ने।
राजाको र मेरो घाँटी एकै ठाउँमा जोडिएको छ।
मान्य सदस्य सुबना श्रेष्ठ।
सामान्य सभामुख महोदय, 11 दिन भयो सभामुख महोदय, 11 दिन कृषि तथा वन विज्ञान विश्वविद्यालयमा जाँच नभएको र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। तीनटा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने। विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेन तेन पढेर जाँचमा जाँच पनि दिन व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमुखज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो? एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन।
हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ? सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य महेश बर्तौला।
सामान्य सभामुख महोदय, यही भाद्र 13 गते पाँचथरमा एउटा असाध्यै दुःखद घटना घट्यो। पाँचथर जिल्लाको फाल्लोङ गाउँपालिका वार्ड नम्बर 5 डाँडागाउँ टोलमा रहेको आइतराज केरुङको घर आसपासमा बेवारिसे बम फेला पर्यो। त्यो विस्फोटन हुँदाखेरि दुईजना बच्चाहरूको निधन भयो, मृत्यु भयो। त्यस विस्फोटनमा परी दुईजना बालकहरू घाइते पनि भए। दुईजना मृत्यु भएका दिप्सन सावालिम्बु, प्रिन्सा सावालिम्बु, उनीहरू दाजुबहिनी हुन्। घाइते भएका पवन राई र दिप्सन राई, उहाँहरू अहिले कीर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार भइरहेको छ। यो असाध्यै दुःखद घटना हो सम्मान्य सभामुख महोदय। म दुःखद यस घटनामा निधन भएका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। एउटा घटना हो सम्मान्य सभामुख महोदय, सरकारले यस्ता घटनाका बारेमा गम्भीरताका साथ अनुसन्धान गर्नुपर्ने त्यो देखिन्छ। सामान्यतया यतिका दिन भइसक्दा समेत यस घटनामा जोडिएका दोषी को हो, यो बारेमा सरकारले यो सदनलाई आएर बताउनुपर्छ, थाहा दिनुपर्छ। म सम्मान्य सभामुख महोदय मार्फत यस्तो गम्भीर प्रकृतिको घटनामा मान्य गृहमन्त्रीज्यूले संसदमा जानकारी गराउनु बढ्ता उपयुक्त हुन्छ, म यो माग गर्न चाहन्छु। र अर्को कुरा, यो हामीले छापा मिडियाहरू मार्फत थाहा पायौँ, सुन्यौँ कि यो विशेष गरी सशस्त्र द्वन्द्वकै समयमा बिछ्याइएका बमहरू, छोडिएका बमहरू, फ्याँकिएका बमहरू नै अहिले आएर विस्फोट भए। यदि त्यसो हो भने सम्मान्य सभामुख महोदय, यो घटनाप्रति जवाफदेही को हुन पर्ने हो, कसले जिम्मा लिनुपर्ने हो? सामान्यतया राज्य पक्षकोबाट यस प्रकारका बेवारिसे बमहरू छोडेर हिँड्ने हामी देख्दैनौँ, सुन्दैनौँ। त्यति बेलाको द्वन्द्वको एउटा पक्षबाट यस प्रकारका बेवारिसे बमहरू विभिन्न ठाउँमा छोडिएको हो भने सम्बन्धित पक्षले यसका बारेमा देशव्यापी रूपमा।
बाहिर आन्दोलन गर हामी साथ दिन्छौँ भन्ने, भित्र आउने देश अब बङ्गलादेश बन्छ, श्रीलङ्का जस्तो हुन्छ भनेर बोल्ने। आफ्नो घर आगो लाग्दा तपाईँ सुरक्षित हुनुहुन्छ? यो देश बनाउने सत्ता पक्षको मात्र हो, प्रतिपक्ष भनेको खालि नराम्रो मात्र बोल्ने हो। सरकार बनेको 2 महिना भएको छैन, रचनात्मक सहयोग कता हो कता, खालि बिग्रेको मात्र देख्ने, सप्रेको कहीँ कतै उच्चारण नगर्ने अनि भन्ने देश बनेन। बनाउन चाहिँ के पहल गर्नुभयो? यहाँ विदेश जाने युवाहरूको डाटा पढ्नुहुन्छ, यतिले एनओसी लिए, यति हजारले देश छोडे। यो देशमै विभिन्न व्यापार व्यवसाय गरेर बस्ने युवाहरूको डाटा छ। अमेरिकाको भिसा क्यान्सल गरेर तरकारी व्यवसायी सिन्धुलीका कृष्ण अधिकारी, दिनमै 2,30,000को दुध बेच्ने पोखराका दीपक निरौला र रूपन्देहीका शीतल चिनी बेचेर करोडौँ कमाउने गोविन्द प्रसाद कडेल उहाँहरू प्रतिनिधि पात्र मात्र हुन्। त्यसैले सधैँ निराशाको कुरा मात्र नगर्न।
मान्य सदस्य धवल शमशेर जबरा।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, नेपाल सरकारको 65-8-1 को निर्णयमा सर्वोच्च अदालतले बागमती खोला र बागमती खोलाको सबै शाखा खोलाहरूमा 20-20 मिटर मापदण्ड थपेको निर्णय भएको छ। यो निर्णयले काठमाडौँका हजारौँको सङ्ख्यामा मान्छेको जनधन शून्यतामा परिणत हुने भएको छ। हाम्रो संविधानले पनि व्यक्तिको प्रपर्टीलाई बचाउनु पर्ने, रक्षा गर्नुपर्ने छ भनेको छ। यो निर्णयलाई नेपाल सरकारले सर्वोच्चमा गएर पुनरावलोकन गरेन भने मान्छेको जनधन त जाने भयो, शून्यमा सबैजना त्यो खोलाका वरिपरिका सबैजनाको सम्पत्ति नष्ट हुने भयो र ठुलो सङ्ख्यामा काठमाडौँमा सुकुम्बासी पैदा हुने भयो। यस कारणले सरकारले विलम्ब नगरी तुरुन्तै यो कार्यलाई रोक्नु पर्यो, पुनरावेदन गर्नु पर्यो, पुनरावलोकनमा जानु पर्यो र नत्र भने काठमाडौँको जनताले ठुलो आन्दोलन गर्ने तयारी गरिरहेको म सदन मार्फत सरकारलाई जनाउन चाहन्छु। त्यो भएमा ठुलो जनताको ज्यान जाने सम्म स्थिति हुनेछ।
कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइरहेछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चीनबाट। कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ। जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तरोन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अल्पत्र पारिन्छ, स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ। अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्। त्यस्तै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चीनमा अल्पत्र पर्नु भएको छ, नेपाल चीनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेका छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बस्या हो, काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्यभर जानुहुन्न। त्यो भएको हुनाले अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार।
आज स्वर्गीय बीपीको जन्म जयन्ती। उहाँले आफ्नो कृतिमा के लेख्नु भएको थियो भने राजाको र मेरो घाँटी एकै ठाउँमा जोडिएको छ। उहाँले नेपाललाई राजा बिनाको नेपालको उहाँले परिकल्पना गर्नु हुँदैन थियो। त्यसकारण म नेपाली काङ्ग्रेसका समस्त मान्यज्यूहरू र कार्यकर्ताज्यूहरूलाई यो कुरा मनन गर्नुको लागि अनुरोध गर्दछु। दसैँ आज नेपालीहरू, आम नेपालीहरूको लागि दशा भएको छ सभामुख महोदय। दसैँको मुखमा आज खाद्यान्नको सामानहरू अत्यन्तै बढेको छ, दैनिक उपयोगका सामानहरू बढेको छ र कालोबजारीहरू पनि व्यापक रूपबाट बढेको छ। र खास गरेर झन् दसैँमा बाहिर आफ्नो घरमा जानुको लागि चाहिँ सवारी साधनहरूमा पनि कालोबजारी बढेको छ र सँगसँगै सडकहरूको स्थितिले गर्दाखेरि बाँचेर आउने हो कि मर्ने हो भन्ने कुरामा जनताहरू त्राई त्राई छन्। म यसप्रति सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सरकार